अहिले कानुनले बहुविवाह गर्ने भनेर कानुन मस्यौदा तयार पार्यो रे, कानुनले त्यस्तो नियम राख्यो रे। अनि अझ के गर्यो रे भने छोरा मान्छेले अरू कोही छोरी मान्छेलाई गएर अनैतिक सम्बन्ध राखेर त्योबाट त्यो गर्भवती भयो अथवा अनैतिक सम्बन्ध राख्यो भने त्यसलाई घरमा श्रीमती हुँदा हुँदै सौता बनाउनलाई खुले आहाम घरमा लिएर आउन पाइने रे। त्यस्तो सरकारले नियम राख्यो। तिमीहरूको विचार के छ ल भनौ।
होइन।
हेर्नुहोस् दिदी, मेरो विचारमा त यो कानुन हुँदै हुँदैन, हुनै सक्दैन। त्यसरी उसले कानुन त्यसरी बनाएर हुन्छ, जनतालाई दुःख दिएर हुन्छ? ल्याओस् न त्यसले एकजनाले कानुन बनाएर हुन्छ, सारा जनता मान्नु पर्दैन? हाम्रो सारा देशका जनता एक हुनु परेन? त्यसले एकजनाले एउटा मन्त्रीले एउटा कानुन बनाउँछु भनेर खोकेर हुन्छ? हुँदै हुँदैन यो त। म पनि यसमा चाहिँ हुँदैन भन्छु।
ए के भनेको माइली तैँले? अब हुन त हो, महिलाको हिंसा बुझ्नुपर्छ, अनि तर ती केटा मान्छेहरूले अनि बिच बाहिर बाहिर लगेर राखेर ती पेट बोकाएर ती लावारिस बच्चा चाहिँ कहाँ लाने के? यो हुँदैन भने एउटा हिसाबमा त्यो कुरा पनि सही छ के। महिलामाथि महिलाले त्यो विपरीत गर्नु भएन नि बिचरा। त्यो बच्चाको नाम चाहिँ कहाँ गएर दिने भन त ल।
नगर फुलमाया, त त्यस्तो कुरा नगर, त्यस्तो कुरा गर्न सक्छ तैँले केटी मान्छे भएर केटी मान्छे? तरी भोलि ल अहिले त्यस्तो भयो भने भोलि आफ्नो छोराछोरीमा आफ्नै छोरीमाथि अर्को सौताले हाल्ला अरे ज्वाइँ, देख्न सकिन्छ हामीले। अब हामी सिधा साधारण जनतामाथि यस्तो अन्याय र अत्याचार हुँदैन। भोलि हत्या हिंसा भयो भने के गर्ने घरमा?
हेर म त तिमीहरूलाई यो क्वेसन सोधे पनि यो जानी जानी घरमा सौता पस्न ल्याउनेमा म त सहमत छैन। किनभने अहिलेको जमानामा बहुविवाहको केस लाग्छ। घरमा दुईटी बिहा गर्ने गर्यो भने त्यसलाई बहुविवाह अथवा केस लाग्छ। घरमा दुईटी बिहा गर्ने अथवा सौता बनाएर ल्याउने कानुनले दिएकै छैन र त। लोग्ने मान्छेले फलान ठाउँलाई पेट बोकाएर उहाँ छोराछोरी बाहिर, ऊ त्यसको त दुईटा खाने त्यसका त चारवटा खाने भन्ने एउटा हल्ला छ। गरेका पनि छन्, छोरा मान्छे नगरेका हुन् र लुकी छिपी कति गरेका छन्। अनि झन् सरकारले खुलेआम ल सौता ल्याउन पाइने, अनैतिक सम्बन्ध राखेपछि सोधे घरमा बुढी ल्याउन पाउने भनेपछि त लोग्ने मान्छेको जात हो। ऊ तिमी त राम्रै कानुनले दिइहाल्छ, मेरो जेठी बुढीले के हुन्छ र भन्छ र चरक्क बोक्दै ल्याउँदै कतिवटा ल्याउने यो घरमा, यो के हुँदैछ, यो समाज कहाँ जाँदैछ, के हुँदैछ, यस्तो पनि हुन्छ? अझ जतिवटा पनि हुल्छन् के रे घरमा त।
त्यही त भने मलाई यही कुरामा चित्त नबुझ्या त। अहिले सारा मान्छेहरू यो मिडियामा यो खबर आएदेखिबाट आमामा केटा मान्छेहरू त ल ल्याउन पाउने भयो अरे भनेर फुर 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 गरेर मातिरहेछन् भनेर यस्तो कानुन लागु हुन्छ कहिले?
त्यस्तो त हो, थाहा छ मलाई, ल्याउनु हुन्न एउटा माथि दुइटा भने। तर ती बुढाहरूले कसो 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 गरेर ती ए तिमीलाई म ऊ माथि आकाशको तारै झारिदिन्छु, मेरो त घरमा कोही छैन भनेर लुटु पुटु पारेर पेट बोकाउँछन्। अनि बिचरा त्यो महिलालाई मर्नु न बाँच्नु हुन्छ बिचरा, कोही त उहाँ तल घरकी त्यो कान्छी त उहाँ आत्महत्या गरेर मरी। अनि त्यस्ताको ती बच्चाहरूको न नागरिकता पाउँछ न बाउको नाम छ, तिनलाई चाहिँ के गर्नु के?
त्यो त त्यस्तो अब बोल्न सक्ने बोले, मोज मस्ती गरेर हिँड्न भएन। छोरी मान्छेले बुझ्न सक्ने ल नबुझ्ने, अब कोहीको बोली आउँदैन, कोही सुस्त मनस्थिति हुन्छन्, कसैको दिमागले भ्याउँदैन, कोही बलात्कारमा परेका हुन्छन्। ल त्यस्तालाई बाट जन्मेका बच्चालाई त सरकारले हेरिदिनु पर्यो नि त। त्यस्तो त्यो नचाहँदा नचाहँदै भएको कुरा हो कि कोही मोज मस्तीले भयो के अरे, कोही कोही चाहिँ नचाहँदा नचाहँदै अब त्यस्तै आफू बाध्यतामा परेर अब होइन, अब कसैलाई थाहै नभएर त्यस्तो अवस्थामा अब त्यस्तोलाई त सरकारले त्योबाट जन्मिएको बच्चालाई नागरिकता पनि दिन पर्यो, त्यसलाई गरिखाने ठाउँ पनि दिन पर्यो, सरकारले हेर्न पर्यो क्या त्यो त। हुन त सरकार आफै सिद्धिएको छ, आफै सिद्धिएर त अहिले बहुविवाह घरमा छौरी बुढी ल्याउन पाइन्छ भनेर भन्यो त।
त्यो सही हो, सही हो, त्यही त, त्यही त, यो चाहिँ हुनुपर्छ के।
सही हो, हजुरको कुरामा 100मा 100 सही लाग्यो मलाई। म यस्ता विवादमा नि फस्दिनँ, मलाई यो कुरा नि मन पर्दैन। मेरो बुढाले ल्यायो त म त चट्टै छिनालिदिन्छु, म त हिँडेँ ल जेसुकै
त्यो त हो कि, तर सुन्नुहोस् दिदी, किनभने सही हो, म पनि हो, महिलामाथि महिला हिंसा हुनु हुँदैन। तर त्यो लावारिसे बच्चाहरू देखेर ए बिचरा कोहीको न नागरिकता पनि छैन, अनेको घर पनि छैन, थर पनि छैन, त्यस्तो न पठन पाठन छ, त्यो बिजोग देखेर चाहिँ एउटा हिसाबमा हुन्छ कि भनेर मैले पनि सोचेको हुँ।
अब यही हो, आइमाईलाई छोरी मान्छेलाई यो सरकारले हिंसा गरेको जतिवटी पनि हाले नि हुन्छ, यिनीहरूले दुःख पाउन् भनेर अहिले पनि कतिपय नारीहरूले दुःखै पाएका छन्, भोलिको दिन पनि दुःखै पाउन् भनेर यो गरिदिएको हो।
यता हो कि कहाँ हो?
अब सक्नेले खुकुरी उदाएर छप्काइदेऊ, नसक्नेले सौता बिहार बसाउ कि के गर्छौ लु गरौ। अब सक्नेले चाहिँ अब त्यही हो मारामार भन्ने खुकुरी उदाउने छप्काइदिने त होला नि।
सो त
अब के गर्ने, आफ्नै पोइले छौडी लिएर हिँडेको छ। अब म त यो मुद्दामा अनसन बस्न जाउँ कि माइती नेपालमा जाउँ कि कहाँ जाउँ, आफ्नै पोइले छौडी ल्याएको म पनि
यस्तो हो।
अब यस्तो कोही मलाई पनि थाहा छ सौता हाल्नु हुँदैन भनेर। बिचरा तिनीहरू हेर, त्यो महिलाहरू, त्यो बच्चाहरू, बाउ पनि छैन, खानापिना पनि छैन, न नागरिकता छ, तिनीहरूको बिजोग देखेर चाहिँ एउटा सरकारले पनि राम्रै गरेको हो कि जस्तो लागेको मात्रै हो मलाई। नमस्कार दर्शकहरू, हामीले केही अहिले चलिरहेको विषय कानुनको विषयमा केही कुरा बोल्यौँ दिदीबहिनीहरूसँग, दिदीबहिनी पनि रिसाएर हिँड्नुभयो। यो कुरा सही हो कि गलत हो हजुरहरूले नै प्रतिक्रिया दिनुहोला। नमस्कार।